भ्रष्टाचारको अन्त्य यो एक नम्बरमा छ, नम्बर 1। जति भोक लागे पनि थाल खान सकिन्न, गाँस गाँस खाने हो। पहिलो गाँस भ्रष्टाचारको अन्त्य हो। यसैलाई हामीले मूल मन्त्र मानेका छौँ। ठाडै कुरा हुन्छ, सिधै कुरा हुन्छ, बाङ्गो घुमाउरो कुरा म कहिले पनि गर्दिनँ। बाबु, यो भ्रष्टहरूलाई नछोड्नु, भ्रष्टाचारीलाई जेल कोच्नु तपाईँले भन्नुभएको छ। नेपाली जनताले हामीलाई त्यहाँ नाच्न, गाउन, रमाउन पठाएको होइन, भ्रष्टलाई समातेर थुन्न पठाएको हो। चेकलिस्टको एक नम्बरको काम हो। एक नम्बरको कामले एक नम्बरको प्राथमिकता प्राप्त गर्छ। जुन वृक्षमा फल लागेको छ ढुङ्गा त त्यसैलाई हान्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही हो। यो काण्ड यहीँ अड्कियो र जुङ्गा मसार्दै एकदमै जुङ्गामा ताउ लाउँदै हेर्नुहोस् त, पूर्व उपप्रधानमन्त्रीहरूलाई थुनिदियौँ, पूर्व मन्त्रीहरूलाई थुन्यौँ, सचिवलाई थुन्यौँ नि भनेर जुङ्गा मसार्नुभयो भने नेपाली जनताले पनि हेरेर बस्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले हेरेर बस्दैन। नेपालको राजनीतिक इतिहासमा एउटा सांसदलाई यसरी यति घण्टाभित्र कारवाही गर्छु भनिवरी कारवाही गरेर देखाइदियो भनेर वाह वाह गर्नुको साटो कहाँ कारवाही गर्न पाउँछ र, अब अदालतले राखिदिन्छ भनेर उल्टो विवादमा परेका मान्छेहरूको लाई बोकेको पनि देख्यौँ कतिले। त्यस्तो माया लाग्छ भने तपाईँको पार्टीमा लैजानुहोस्, केन्द्रीय सदस्य बनाउनुहोस्, मन्त्री नै बनाउनुहोस्। कुनै पनि आरोप प्रमाणित भयो भने यसरी आँखामा आँखा जुदाएर कुनै पनि चारजना मान्छे जम्मा भएको ठाउँमा म जान्न। कसैले मलाई बचाउनु पनि पर्दैन, मेरो पार्टीले बचाउनु पर्दैन, नेताले बचाउनु पर्दैन, भोटरले बचाउनु पर्दैन, कसैले पनि बचाउनु पर्दैन। घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ, मैले यस अर्थमा भनेको हो। हाम्रो मूल काम भ्रष्टाचारको जरो उखाल्नु हो। पहिलो नम्बरमा भ्रष्टाचारको अन्त्य नै हो, त्यस पछाडि अरू चिजहरू आउँछन्। जो ठुला भनिएका नेताहरू जो समातिए ती भ्रष्टाचारका जरा होइनन्, ती भ्रष्टाचारका हाँगा मात्रै हुन्, जरासम्म त पुग्न सकेकै छैन। अब हामी सोध्छौँ ती संदिग्ध मान्छेहरूलाई जसलाई प्रहरीले बयान लिन समेत खुट्टा कमायो, बयान लिन समेत मुटु कमायो। अब संसदीय समितिले सोध्छ। जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ। अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला। हाम्रा साथीहरूसँग यति वर्ष जेल गएको, उति वर्ष जेल बसेको, यति वर्ष जेलमा बिताएको, उति वर्ष जेलमा बिताएको भन्ने अनुभव पत्र छैन होला, तर यो देशका भ्रष्टहरूलाई त्यति नै वर्ष जेलमा कोच्न सक्ने आँट र साहस चाहिँ यो कलिलो छातीमा अझै पनि छ। हाम्रो देशको समृद्धिको बाधक भनेकै यो देशका भ्रष्टहरू हुन्। तिनलाई ठुला ठुला महलमा होइन, अहिले गएका जसरी जेलमा नै हाल्नुपर्छ, नत्र यो सम्भव छैन। जहाँ जहाँ घन्टीको उम्मेदवार उठ्यो त्यहाँ त्यहाँ उसले चुनाव जित्यो। नारा यही हो, नारा यही हो र पारा पनि यही हो। अब नारा पनि ठिक गर्छौँ, पारा पनि ठिक गर्छौँ।